दर्शकवृन्द, गत असोजको 17 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीले बक्स अफिसमा आज 5 दिन पार गर्दछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आकाश बराल र सजन काफ्लेको संयुक्त लेखन तथा निर्देशनमा निर्माण भएको सोसल ड्रामा लभ स्टोरी जनरमा आधारित चलचित्र हो बेहुली फ्रम मेघौली, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, निश्चल बस्नेत, सिमरन खड्का, वसुन्धरा भूषाल, विजय बराल, रक्षा थापा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, जयन्जे वाइबा र कुशल पोखरेलको सङ्गीत, त्यसैगरी प्रदीप लामा, केबिका खत्री र शेखर घरती मगरको कोरियोग्राफी छ। ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा निश्चल र स्वस्तिमा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्माताहरू फिरोज खड्का र शङ्कर पाण्डे हुन्। यो चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शक र समीक्षकबाट पनि राम्रै प्रतिक्रिया पाइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि सुखद कमाई गरिरहेको छ। पहिलो दिनै नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा 340 बढी सोजमा चलचित्रलाई प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा निकै राम्रो सोज पाएको थियो। अझ भनौँ अहिलेसम्मकै सर्वाधिक सोज चलचित्रले प्राप्त गरेको थियो। यस चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 25 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रले बक्स अफिसमा हिजो 4 दिन पार गरुन्जेलसम्म 2.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। आज सोमबार पनि वर्किङ डे भएका कारणले चलचित्रले आज बक्स अफिसमा झन्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट भने चलचित्रको बक्स अफिस कलेक्सनमा उछाल आउनेछ, किनभने भोलि मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुनेछ र डिल डे सुरु भइसके पश्चात प्राय सिनेमा घरहरूको टिकट प्राइसहरू पनि कम प्राइसमा प्राप्त हुन्छ। त्यसै कारणले अडियन्सहरू सिनेमा हेर्न भरिभराउ तरिकाले आउनुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।